नमस्कार दर्शकवृन्द, हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ। दर्शकवृन्द, यति बेला हामी उर्लाबारी 2 नम्बरमा आएका छौँ र यहाँ धेरै दिन अघिदेखि बेपत्ता भएका 55 वर्षीय बुबा लामो समय पछाडि आफ्नो घरमा फेरि आएका छन् र धेरै दिनसम्म घरमा नआउँदा फोन सम्पर्कमा नआइसके पछाडि घर परिवार उसको आफ्नो आफन्तजनहरूले जङ्गलतिर वरिपरि धेरै ठाउँमा खोजी गरेका थिए र उहाँ कहाँ र कसरी जानुभयो, कहाँ जानुभएको थियो र कसरी जानुभएको थियो, घर कहिले आउनुभयो र यस विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। यति बेला हामी मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 2 मा आइपुगेका छौँ। दर्शकवृन्द, यहाँ एकजना 55-56 वर्षीय बुवा 81 रातारात हराइसके पछाडि यति बेला फेरि पूर्ण 5 दिनमा टुप्लुक्कै घरमा आइपुग्नु भएको छ र त्यतिखेर चाहिँ उहाँको घरबाट र आफन्तबाट निकै नै खोजी गरिएको थियो। यही जङ्गलमा त्यत्रो धेरै खोजी गर्दा पनि उहाँको कुनै पनि अत्तोपत्तो नआएपछि उहाँ हराएको 5 दिनमा फेरि टुप्लुक्क जादु गरेर आए जस्तै टुप्लुक्क घरमा आइपुग्नु भएको छ। आज यति बेला हामी बुवासँग कुराकानी गर्छौँ, के कारणले हराउनु भयो, उहाँलाई केले तान्यो र फेरि टुप्लुक्क कसरी आइपुग्नु भयो, यस विषयमा रहेर कुराकानी गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी भिडियोतर्फ जान चाहन्छौँ। बुवा नमस्कार, तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम चुम्मन गिरी हो।
तपाईँ ठ्याक्कै कतिखेर हराउनु भयो?
मेरो घर चाहिँ उर्लाबारी 2 नगरपालिका डुम्रे भन्छन्, जङ्गलको माथि मुख छेउमा घर छ। म पनि अलिकति दारू पानी खान्छु, रक्सीहरू खान्छु। मन बहकिँदो रहेछ, तल माथि हुँदो रहेछ, मान्छेको सबै भविष्य त्यस्तो हुँदो रहेछ। दिमागले पनि काम गर्दैन रहेछ। कतिलाई दिमागलाई काम गराउने भनेको कुरो के रहेछ भने सोच विचार र आफ्नो नियतिमा हुँदो रहेछ।
ठ्याक्कै भन्दिनँ त्यो तपाईँ त्यो दिन त्यो रात नि तपाईँलाई केले तान्यो, कसरी हराउनु भयो होइन? मन त बहकियो बहकियो, ए मन बिग्रियो।
मलाई मन बिग्रिएर गएछु, मन बिग्रिएछ, कहाँ के भएर मन बिग्रिएर म हिँडेछु।
अनि कहाँ कहाँ पुग्नु?
तर मलाई नै सोच छैन। म एकैचोटि कटारी पुग्दा मात्रै मलाई थाहा भएछ,
कटारी पुग्नुभयो पश्चिमको, हिँड्दै हिँड्दै?
पश्चिमको कटारी पुगेछु। हिँड्दै होइन, गाडीमा गइयो, गाडीमा पनि लगेँ।
ए गाडीमा पनि जानुभयो, हिँड्दै पनि जानुभयो।
साथीभाइ चिनाजाना थियो, साथीहरूले एउटा फल्ना फल्ना भने र पथरी पुगेँ म फर्स्टमा। यहाँबाट
पथरी पुग्नुभयो, हिँड्दै जानुभयो।
पथरीबाट चाहिँ म जाँते जाउँ कि कहाँ जाउँ भन्दै दोधारमा चिया पानी नखाइकन मनले दोधार बनायो।
तपाईँलाई यताउता घुमायो, कता जाउँ कता जाउँ बनायो, मनले बनायो, दोधार बनायो।
अब के गरौँ, कसो गरौँ, कहाँ जाउँ, मान्छेको मन बहकिनु केही छैन रहेछ। तर सबैभन्दा ठुलो कुरो निशा दारू रहेछ,
निशा दारू रहेछ र तपाईँलाई केले लग्यो त्यो पनि थाहा छैन।
थाहा छैन।
ओके, ठ्याक्कै तपाईँ हराइसके पछाडि होइन, हराएको 1-2 दिन पछाडि तपाईँको आफन्तहरूले घरबाट यति धेरै खोजे कि होइन, खोज्दा खोज्दा उहाँहरू नै थाक्नुभयो, तर तपाईँ हराएको 5 दिनमा ठ्याक्कै फेरि टुप्लुक्कै जादु जस्तै घरमा आइपुग्नुभयो।
हजुर, मनले नै घुमाएर ल्यायो। त्यतिखेर मेरो मन फर्केछ, मन फर्केछ।
अनि तपाईँलाई त धेरै खोजी गऱ्यो नि त, तपाईँलाई थाहा छैन घरमा कहाँ कहाँ खोजेछन् थाहा भयो?
गरे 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 भयो। मिडियामा पनि आएछ,
मिडियामा आयो, अनि अरू कहाँ कहाँ आएछ?
के अरे फेसबुकमा पनि हालेको रहेछ,
तपाईँको समाचार त छ्यापछ्याप्ती थियो नि त, मानिस हराएको भनेर यत्रो ट्याग चाहिँ तपाईँको त्यस्तो राम्रो फोटोमा चाहिँ होइन मानिस हराएको सूचना भनेर देख्नुभयो,
हेरेको मैले, त्यो पनि हेरेँ।
त्यही देखेर चाहिँ आउनुभयो।
हजुर,
मोबाइलहरू केही थिएन तपाईँसँग?
थियो मेरो मोबाइल के अरे बिग्रेको छ
मोबाइल चाहिँ बोकेर चाहिँ जानुभएको थियो?
गएको।
ठ्याक्कै तपाईँ कसको घरमा हुनुहुन्थ्यो त?
त्यतिखेर म साथीहरूको पनि पुगेँ, त्यहाँदेखि के अरे अन्त अन्त पनि पुगेँ। जब मैले 3 दिन पछाडि चाहिँ म ससुराली पुगेछु।
ससुराली पुग्नुभयो होइन?
हजुर, उदयपुर गाईघाट।
ससुराली चाहिँ कहाँ हो तपाईँको? उदयपुरै हो। त्यहाँ सोध्नु भएन अनि त्यहाँबाट कल गर्नु भएन घरमा?
कल कता गर्नु, मोबाइल नै स्विच अफ छ, सोलरले चलाउँछन्,
मोबाइल चाहिँ जानी जानी अफ गरेको कि आफै अफ भयो?
आफै अफ भएको।
चार्ज गर्नु नपाएर चाहिँ अफ भयो?
चार्नु
अनि यसो कसैको फोनबाट चाहिँ म घरमा चाहिँ यता आएको छु है भनेर त तपाईँले फोन गर्नु पर्थ्यो नि त। यहाँ त धेरै खोजी भयो तपाईँको।
होइन, खोजी होस् मतलब छैन, मलाई त्यो टेन्सन छैन।
खोजे पनि नखोजे पनि मतलब छैन, तर मलाई मनले मानेको थिएन।
त्यो तपाईँलाई केले तानो तानो के भयो 81 घर आउँछु भन्दा नि आउन पाइएन होइन, त्यस्तो पनि भयो होला।
ठ्याक्कै तपाईँलाई जुन घरमा फर्काएर लिएको छ नि त्यो चाहिँ के हुनसक्छ, केले चाहिँ तपाईँलाई फर्काएर लियो त, के छ त्यो त्यस्तो चिज एउटा?
हजुर, त्यस्तो कस्तो भने घर गृहस्थको व्यवसाय हुन्छ, व्यवस्थित हुन्छ। यस्तो साना साना नानीहरू छ, मिसेसहरू छन् होइन। पछि सम्झिएर ल्याउँदाखेरि चाहिँ त्यस्तो फर्का ल्यायो क्या मनले। मन एउटा मधुर व्यवसाय मान्छे हो, घर बनाएर हिँड्ने होइन।
फर्काएर तपाईँलाई लाग्दैन म एक्कासी हराउनु होइन, फेरि टुप्लुक्कै घरमा आइपुग्नु, मलाई केही न केही चाहिँ भएको छ, मलाई यो केही जादु टुना पो लाग्यो कि बा, अथवा म मेरो निशा लाग्यो कि होइन, अथवा केही न केही त भयो जस्तो लाग्छ लाग्दैन?
मलाई फिलिङ भएको छ।
हजुर।
केमा फिलिङ हुन्छ भने यो कुराहरू मन, जुन मन हुन्छ नि, मनले अनुमोलहरू पाउँछ। मनको अनुमोल भनेको अब भाइहरू मिडियाहरू भाइहरू बस्नु भएको छ, मनको अनुमोल भनेको कति किम्ती हुन्छ। तर मनको अनुमोल र तल झरियो भने हामी त्यसरी मन बिग्रिएर जाँदो रहेछ। कसैलाई पनि यो म भन्न चाहन्छु, कोही पनि साथीभाइहरू, कोही भाइ बहिनीहरू, कोही दिदीबहिनी, आमा बुवाहरूलाई पनि मान्छेको मनोबल र मनोभावना र मनचित बिग्रिनु नै मान्छे बिग्रिनु हो। एक सबैभन्दा ठुलो कुरो निशा पानी हो। एक दिन म टन्नै खाएँ, त्यो दिन टन्नै खाएको थिएँ, किन ढाँट्नु, तर म घरमा सुतेँ, तर मलाई रातोरात मनले उठाएर लग्यो।
त्यही त,
रातारात कति बजे ठ्याक्कै थाहा छ टाइम?
मलाई 3:30-4 बजेको थियो होला।
बिहानको भयो? बिहान चाहिँ कोही उठ्नु भएको थिएन घरमा?
खोइ थिएन।
उठेर जानुभयो सर, गाडी पाउनुभयो त्यतिखेर अनि
म पथरी पुगेँ, म
हिँडेरै जङ्गलै जङ्गल कि बाटै बाटो जानु?
बाटो बाटो गएँ म, दाहिनेपट्टिबाट, देब्रेबाट भन्दिनँ म, दाहिनेपट्टिबाट यसरी दाहिने भनिन्छ, त्यताबाट।
हाइवेबाट महेन्द्र हाइवे।
त्यस्तो सपनामा केही देखेको ओरेको त थिएन नि सपनामा देखेको?
थिएन, सपनामा थिएन। मन चित्र मन बलले चाहिँ मनले हरेस खाएर हिँडेको
तर बडो अचम्म भयो क्या, तपाईँ हराएको 5 दिनसम्म यति धेरै खोजेँ कि तपाईँको घर परिवार आफन्तहरूले होइन, तर तपाईँ हराएको 5 दिनमा चाहिँ टुप्लुक्कै घरमा आइपुग्नु भयो क्या, तर कसरी आइपुग्नु भयो त एकैचोटि भन्ने कुरो एउटा आश्चर्यजनक पनि हुन्छ दर्शकहरूलाई।
होइन। मनले थाम्न सकेन, म भनिरहेको छु, मनले थाम्न सकिनँ र मेरो विवाह र मेरो व्यवसाय सङ्घलाई फेरि सम्झेछु, ला मेरो त यस्तो पो भयो, म त यहाँ पो आइपुगेछु, ल म गएँ है भनेर बिदा मागेर आएँ उहाँबाट पनि।
गएँ हजुर भनेर चाहिँ तपाईँले माथि उपरवालालाई भन्नुभयो?
घरमा तपाईँ घरमा
उहाँबाट हिँड्दा उहाँ जहाँ बसेको थिएँ सासु आमाकोमा, त्यहाँ
ए उहाँ घरमा चाहिँ? ए ए अँ,
अनि जहाँ तपाईँ घरमा आइपुग्नु अगाडि कसैले यहाँ खबर गर्नुभएको थियो म यहाँ छु भनेर गर्नुभयो?
मैले भनिनँ कसैलाई पनि।
एक्कासी आउनुभयो?
एक्कासी आएको।
समाचार हेरेरै आउनुभएको कि?
मैले उहाँ सबैले भन्दै थिएँ, गाईघाट भन्ने ठाउँमा मेरो एकजना भाइ थियो, उसले फोन गर्यो मलाई सासु आमाकोमा, अनि म ज्वाइँ आउनु भएको छ भनेर, अनि आउनु भएको छ आमाले भनिदिनु भयो। अनि त्यहाँदेखि कहिले आउनुभएको, हिजो आउनुभएको भनेर भन्यो। ज्वाइँ फेरि आज चाहिँ जाने अरे, भोलि पनि जाने अरे भने।
भन्नु न।
अनि भोलि जाने अरे, खोइ कसरी आइपुग्नु भयो, राउन्ड घुम्दै यता जाने अरे भनेर भनिदिनु भयो। अनि म भोलिपल्ट फेरि हिँडिहालेँ।
त्यहाँ पर ससुरालीमा एक दिन बस्नुभयो।
यस्तो छ नि अब तपाईँले होइन, जस्तै अब तपाईँ त यसरी हराउनु भयो, घर फर्केर आउनुभयो होइन, अब तपाईँ जस्ता धेरै मानिसहरू यसरी हराइरहेका हुन्छन्, घर परिवारलाई पीडा भइरहेको हुन्छ होइन, अब के भन्न चाहनुहुन्छ त चाहिँ?
हजुर हजुर। त्यसको लागि चाहिँ हेर्नु, मानसिक बिमार हुन्छ धेरैको। मानसिकको बिमारलाई मानसिकले सम्झिनु पर्यो। दारू नसा गाँजा चुरोट खाएको हुन्छ, त्यसले पनि मानसिक बिगारेको हुन्छ। र मान्छेको मानसिक लिनलाई आफू नै सचेतना हुनु पर्यो। म कहाँ पुग्दैछु र कहाँ गएर के अरे हिँड्नु पर्दो रहेछ, कहाँ गएछु म फर्केर आउनु पर्दो रहेछ, त्यसलाई पनि मान्छेहरूले बुझ्नु पर्यो, जनताहरूले, पब्लिकहरूले, सबै मान्छेको लागि होइन। म पनि त्यसरी भएँ। म अहिले 21 साले हुँ, 58 वर्षको भइयो। मलाई त्यसरी भुमरी थिएन। म पनि एउटा मजदुर मान्छे हो, कुली कबाडी काम गरेर खाने, मिस्त्री काम गर्छु। र मनलाई धेरै निचा तल माथि हुँदो रहेछ, मनको पनि भावनाहरू अनुचित पनि हुँदो रहेछ। र त्यसलाई सम्पूर्ण हाम्रा कोही पनि दाजुभाइ दिदीबहिनीहरू पनि मनचित बिग्रेको हुन्छ, कोही गएर कहाँ बस्छ, कोही गएर कहाँ बस्छ, म पनि कहाँ गएर बसेँ, त्यस्तै भए जस्तो सबैले मनोबललाई चाहिँ टाइट लिनु पर्यो र निशा दारू हर चिजहरू मनलाई टाइट राख्यो भने सम्पूर्ण आफ्नो व्यवहार चल्दो रहेछ।
व्यवहार चल्छ, त्यही भन्न चाहनुहुन्छ त होइन? कोही पनि त्यसरी दुःख नदिनु होला परिवारहरूलाई, त्यसो भन्नुहुन्छ होइन?
हजुर हजुर, होइन हुन्छ हजुर
अब तपाईँको कारणले पनि अब धेरै दुःख पायो नि तपाईँको परिवारले, आफन्तहरूले कति दुःख पायो भन्नु त?
हजुर। मेरो साथीभाइहरूले पनि दुःख पाए।
4-5 दिनसम्म तपाईँलाई जङ्गलमा खोज्छन्, हेर्नु यही जङ्गलमा, यत्रो घुनार जङ्गलमा।
हो हो,
अनि
तपाईँलाई यहाँ आएपछि चाहिँ कराउनु भयो कि भएन त आफन्तहरूले?
कसैले कराएन नि, साथीभाइलाई जिस्काए कहाँ हराएछन्, होइन म त के अरे मोटी बुढी थिएँ पातली लिनु गएको भनेर डाइरेक्ट यसरी भने नि किन ढाँट्नु र।
ल अब हामी अन्त्यमा छौँ है।
हजुर
तपाईँको समाचार चाहिँ यत्र तत्र छरिएको छ क्या, हरायो भनेर पुरै फोटो पोस्टरमा मानिस हराएको सूचना भनेर पुरै वान्टेड आइरहेछ।
हजुर हजुर,
अब उहाँहरूले त कतिलाई त थाहा छैन तपाईँ भेटियो भनेर, के भन्नुहुन्छ?
छैन छैन,
लु म भेटिएँ भनेर भनिदिनुहोस् न त, सबैले हेरिराख्नु भएको छ।
घर फर्केर आएको।
म आफ्नो ठाउँमा आफ्नो घरको ठाउँमा आइपुगेँ। म जहाँ थिएँ पहिला म त्यहीँ छु र त्यहीँ आइपुगेँ। मनले पहिला बिगारो, मन बिग्रेको थियो र मनले नै सुधारेर म आफ्नो ठाउँमा आइपुगेँ।
त्यही भएर म भेटिएँ, अब मलाई नखोज्नु होला भन्ने सूचना दिन चाहनुहुन्छ,
मलाई नखोज्नु होला होइन, म मेरो ठाउँमा आइपुगेको छु, कसैले गुनासो नगर्नु होला होइन। सम्पूर्णलाई मेरो बिन्ती छ, मान्छेको मन सबै हुँदो रहेछ, काटेर काट्नुहुन्न, छाँटेर राख्नुपर्छ। मन छ भने ठुलो ठुलो आँटेर राख्नुपर्छ।
त्यही भन्नुहुन्छ होइन?
हजुर, नमस्कार।
हस् त, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।